माओवादीहरू गायत्री मन्त्र जप्दैन। ओम नि ओम नि ओम नि ओम नि ओम नि ओम नि यति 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 भाट भटेनी भाट भटेनी भाट भटेनी मीनबहादुर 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 गुरुङको छोरो भारी बोकेर आएको कसरी गरी खायो गर्न खानु दिनु हुँदैन। ओम तत्सत हरे। उनीहरूको ठाउँै यो सधैँ राष्ट्रिय पुँजीपतिहरूलाई छानी छानी लखेटेको छ। त्यसको विरुद्धमा कोही बोल्यो भने एउटा सांसद बोल्छ, समातिन्छ। अहिलेको सरकारले राष्ट्रिय उद्योगपति छानी छानीकन लखेट्छ। त्यो मीनबहादुर गुरुङलाई किन समातेको, किन कारवाही गरे? 5-6 जनाले किनिसकेको जमिन उसले त धनी पूर्जा हेरो, जसका नाममा धनी पूर्जा छ धनी पूर्जा भएका मान्छेसँग किन त? अनि सरकारी जमिनलाई आफ्नो बनाउने, आफ्नो बनाउन लाग्ने, आफ्नो बनाउन लगाउने, भ्रष्टाचार गर्ने त तिनीहरू हुन् नि, गरेर हिँड्ने। अनि अर्कोसँग धनी पूर्जा हेरेर मालमा भूमि सुधारमा गएर पास गरे होला नि, पास गरे मान्छे उसलाई। अनि के मीनबहादुर गुरुङ भागेर हिँड्थ्यो? यो सबै छोडिदिएर, यिनीहरूलाई छोडिदिएर बाँडेर खाऊ तिम्रो भनेर सम्पत्ति छोडिदिएर भागेर हिँड्थ्यो होइन। त्यो मनाङतिर गयो कि मुस्ताङतिर गयो कि लमजुङ गोर्खातिर कता गयो कि अथवा यता ओखलढुङ्गा सोखलढुङ्गा कतैको भारी बोकेर हिँड्ने, खाली खुट्टा हिँड्ने त्यो गुरुङ यता भाटभटेनी के जाति चलाएर पुँजीपति हुने भन्ने आँखाले देख्न सकेन। यो राष्ट्रिय पुँजीपतिलाई खेद्ने कुरा। यति होल्डिङ्सलाई किन खेद्ने? यति होल्डिङ्सलाई खेद्नेहरू दलाल पुँजीवादीहरू, त्यसकारण उनीहरू खेद्छन्। किनभने यो राष्ट्रिय पुँजी हो। सोलुको एउटा शेर्पा भारी बोकेर हिँड्थ्यो अरे बच्चैदेखि, त्यस्तो शेर्पाले आएर यहाँ हवाईजहाज पनि उडाएको छ, पर्यटन पनि चलाएको छ, होटल पनि चलाएको छ, के पनि गरेको छ, हेलिकप्टर पनि चलाएको छ, गर्न पाइन्छ। भारी बोकेर हिँड्ने शेर्पाले यो त राष्ट्रिय बाहेक राष्ट्रिय पुँजी बाहेक हुनै सक्दैन। उनले विदेशमा लगेर स्विजरल्यान्डमा जम्मा गर्दैन, उनले श्रीलङ्कामा लाँदैन, बङ्गलादेश लाँदैन, भारत लाँदैन, मुम्बईमा होटल छैन, श्रीलङ्कामा होटल छैन। यस्तालाई त्यहाँ देशैमा केही गर्छु भन्नेलाई त्यसै कारण यिनीहरूले किन भनेका भनेका छन् माओवादीहरू गायत्री मन्त्र जप्दैन। ओम नि ओम नि ओम नि ओम नि ओम नि ओम नि यति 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 भाट भटेनी भाट भटेनी भाट भटेनी मीनबहादुर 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 गुरुङको छोरो भारी बोकेर आएको कसरी गरी खायो गर्न खानु दिनु हुँदैन। ओम तत्सत हरे। उनीहरूको ठाउँै यो सधैँ राष्ट्रिय पुँजीपतिहरूलाई छानी छानी लखेटेको छ। त्यसको विरुद्धमा कोही बोल्यो भने एउटा सांसद बोल्छ, समातिन्छ। एउटा सचिव बिचरा जहाँ सही गर भने टिप्पणी उठा भने अहिले होइन, सेक्सन अफिसर हुँदा हाकिम हुनुहुन्न तपाईँ तिमी गर भनेर सही गर्न लगाउने, अनि उसलाई चाहिँ प्लेनको सिटबाट बाउ बिमारी भएर उपचार गर्न जाँदै गरेको मान्छेलाई प्लेनको सिटबाट तानेर तमासा देखाउने, दलाल पुँजीवादीहरूको तमासा हो, तमासा। यो सबै दलाल पुँजीवादीहरूको कुरा। स्टन्ट, पोलिटिकल स्टन्ट, फन्डा, फन्डा हुन्छ नि, फन्डा, दलाल पुँजीवादीहरूको फन्डा, दलाल पुँजीवादीहरूको दलाल सरकारको फन्डा हो। त्यसकारण हामी यसका पछाडि को छन् भन्दा दलाल पुँजीपतिहरू। यसका पछाडि यिनको टुप्पी कसका हातमा छ? दलाल पुँजीपतिहरूका हातमा छ। यिनको टाउको त्यता त्यता घुम्छ, जता जता टुप्पी दलाल पुँजीवादीहरू समातेर। त्यसकारण राष्ट्रिय पुँजी निर्माण गर्नु, राष्ट्रिय अर्थतन्त्र निर्माण गर्नु, आत्मनिर्भरता निर्माण गर्नु, सहकारीको सदुपयोग गर्नुपर्छ।
सहकारीलाई माध्यम बनाउनुपर्छ। सहकारीलाई केही उद्योगी उद्यमी मान्छेहरूले जसलाई सहकारी चाहिएको छैन तिनले सहकारी चलाउँदा यी समस्या पऱ्यो। जसलाई चाहिएको छ तिनले चलाएका ठाउँमा कहीँ पनि सहकारीमा समस्या छैन। जसलाई चाहिएको छैन तिनले सहकारी खोलेर चलाएर पैसा जम्मा गरेर खपी खानु नगरेर एउटाका नामबाट अर्काका नाममा, अर्का नामबाट अर्का नाममा, भाइका नामबाट श्रीमतीका नाममा, श्रीमतीका नामबाट सालाका नाममा, सालाका नामबाट सालीका नाममा, सालीका नामबाट साडुभाइका नाममा, साडुभाइका नामबाट कसका कसका नाममा घुमाएको घुमाई पैसा गरेर यो नचाहिएकाहरूले सहकारी यो सरकारको कमजोरी हो। किन त्यस्ताहरूलाई सहकारी, किन त्यस्तालाई ब्याङ्कको कमजोरी हो त्यो? त्यस्तालाई चाहिँ लोन ड्याङ्की ड्याङ दिन्छ, जसलाई चाहिएको छ त्यसलाई दिँदैन। त्यसकारण ब्याङ्कहरूको कमजोरी हो। यसर्थ मेरो ब्याङ्कहरूलाई पनि सुझाव के छ भने अहिले उद्यमीहरू अप्ठ्यारोमा परेका छन्, कोभिडले अप्ठ्यारोमा परे, अर्थतन्त्र धराशायी छ, तरलता भएन, सञ्चालन गर्ने पुँजी भएन, सञ्चालन गर्दा गर्दै उद्योग खक्रक्क घुँडा टेकेको, 20-50 करोड 25 करोड खर्च गरेर उद्योग स्थापना गरेको छ, अरब खर्च गरेर उद्योग स्थापना गरेको छ, चलाउँदा चलाउँदै अप्रत्याशित गठबन्धन सरकार आयो। कोभिडले केही बिगार्न थिएन, बिगारेको थिएन, यो गठबन्धन सरकार आयो। गठबन्धन सरकार आउँदा कस्तो भइदियो भने चट्याङ परे जस्तो, अकल्पनीय, न बिमारी छ केही न केही भएको छ, आकाशमा झड्याङ्ग गर्छ, यहाँ बिजुलीको झट्काले लागेर मान्छे चट्याङले लागेर मरेको छ। त्यस्तै उद्योगहरूमाथि चट्याङ परे जस्तो भयो गठबन्धन। त्यो अस्तव्यस्त भएपछि उनीहरूले सञ्चालन पुँजी पनि भएन, उनीहरूसँग ठप्प कारोबार रोकियो। निर्माण व्यवसाय रोकिएपछि हार्डवेयर व्यवसाय त स्वतः समाप्त हुने हो। त्यसो भएपछि त्यसका उत्पादनहरू समाप्त हुने भए। उत्पादन समाप्त भएपछि, हार्डवेयर समाप्त भएपछि, निर्माण व्यवसाय समाप्त भएपछि बेरोजगारी बढ्ने भयो। उत्पादन हुँदै नभएपछि, उत्पादनमा न्यूनता भएपछि सामग्रीमा मूल्य बढ्ने भयो। चाहिएको आपूर्ति पनि त नहुने भयो नि, ठिक्क खटाएर थोरै उत्पादन गर्ने कुरा भएन। त्यसो भएर त्यो कारखाना चलेपछि उत्पादन गर्छ, नचलेपछि अलिअलि पनि गर्दैन।